नेपालमा आजका युवा बेरोजगारीको समस्याबाट जुधिरहेका छन्। यो त सबैलाई थाहा भएकै कुरा। शिक्षा लिएका कतिपय युवाहरू रोजगारी नपाएर विदेश पलायन भइरहेका छन्। यसमा कतिपयको आफ्नै रुचि छ भने कतिपयको आफ्नै बाध्यता। के यो समस्या समाधान हुन सक्छ त? आजको यो भिडियो अन्तर्गत रहेर हामी यसै विषयको गहिरो विश्लेषण गर्नेछौँ। नेपालको बेरोजगारी दर 12.4% रहेको देखिन्छ, जसमा पुरुष र महिलाको बेरोजगारी दर क्रमशः 10.3% र 13.1% रहेको छ। हरेक वर्ष 50,000 भन्दा बढी युवा श्रम बजारमा प्रवेश गर्छन्, तर तिनीहरूको लागि पर्याप्त रोजगारी उपलब्ध छैन। तर किन यस्तो भइरहेको छ? बेरोजगारीका मुख्य कारणहरू निम्न अनुसार छन्। 1. शिक्षा प्रणाली श्रम बजारको मागसँग मेल खाँदैन। 2. उद्यमशीलतालाई प्रोत्साहन गर्ने नीति कमजोर छ। 3. औद्योगिक विकास र लगानीको अभाव छ। 4. अनि मुख्य कुरा भ्रष्टाचार। यदि हामीले कुरा नै गर्ने हो भने यसको पनि निकै लामै लिस्ट बन्छ। खैर, यतातिर हामी नजाउँ। अब चर्चा गरौँ केही समाधानका उपायहरू। समस्या जति नै ठुलो भए पनि समाधान सम्भव छ। यहाँ केही उपायहरू छन्। 1. सिपमूलक शिक्षा प्रणालीको विकास। 2. उद्यमशीलतालाई प्रोत्साहन गर्न सहुलियत कर्जा। 3. निजी क्षेत्र र सरकारबीच सहकार्य। 4. ठुला पूर्वाधार परियोजनाको सुरुवात। 5. अनि मुख्य भ्रष्टाचारको अन्त्य। बेरोजगारी नेपालको सबैभन्दा गम्भीर समस्यामध्ये एक हो। यसलाई समाधान गर्न सरकार, निजी क्षेत्र र हामी सबैको महत्त्वपूर्ण भूमिका छ। समाधानको सुरुवात तपाईँ र हामीबाटै हुन सक्छ। धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानल मन अनलाइनलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अगाडि अझै रोचक र गहन विषयमा हामी भिडियोहरू ल्याउने छौँ भन्दै यो पहिलो एपिसोडबाट हामी पनि बिदा लिन्छौँ। हवस् त, नमस्ते।